नमस्कार, म हुँ राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली, बाफल, काठमाडौँ। तपाईँहरूले देखिरहनु भएको छ 2016 मोडलको प्राडो टिएक्स अटोमेटिक गियर। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि अटोमेटिक गियर त हुने नै भयो, all wheel drive, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। प्राडो भन्ने बित्तिकै नामै काफी छ। अब रह्यो कुरा मूल्यको, यसको मूल्य कति होला भनेर सोचिरहनु भएको छ भने यसको मूल्य चाहिँ हामीले जम्मा 1,75,00,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ। अब समय भन्ने कुरा हो, हामी अनुकूल चल्दैन, हामी समय अनुकूल चल्नु पर्यो। त्यसैले बजार नै इभीमय भएको छ। डिएन अटोमोबाइल्स चाहिँ कसरी अछुतो रहन सक्छ भनेर हामीले पनि तपाईँहरूको लागि इभी कोना लिएर आइसकेका छौँ। 2019 मोडलको, जम्मा 42,000 मात्रै रन भएको। ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने 100%। यसको मूल्य कति होला भनेर सोचिरहनु भएको छ भने यसको मूल्य जम्मा हामीले 38 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने उही निरन्तर थपघट भन्ने कुरा त छँदैछ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ होन्डाईको क्रेटा। होन्डाई नामै काफी छ, त्यसमा पनि क्रेटा। अझ यसमा त 6वटा airbag, sunroof, company coated cassette, alloy wheel disc, ABS, keyless entry लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। झन्डै आधी करोड हाल्नु परेपछि सनरुफ नभएको गाडी किन चढ्ने भनेर सोचिरहनु भएको छ हो। त्यसैले हामीले लिएर आइसकेका छौँ क्रेटा 2019 मोडलको। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 47 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा छँदैछ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। नेपालको बजारमा र नेपालीको नजरमा बस्न सफल स्कर्पियो 2019 मोडलको S5 four wheel drive। ठुलो परिवार छ, आफ्नो पर्सनल प्रयोजनको लागि प्रयोग गर्छु भन्दा पनि हुने, सानोतिनो व्यवसायमा लगाएर दुई पैसा कमाउँछु भन्दा पनि हुने। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि four wheel drive, dual airbag, company coated cassette लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने हामीले जम्मा यसको मूल्य 45 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदै नै छ। त्यसै गरी अर्को पनि स्कर्पियोकै बारेमा जानकारी दिन गइरहेको छु। यो रहेको छ S4 plus, मात्र 5 र 4 हो, मोडल 2016, अप्सन सेम। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा यसको मूल्य चाहिँ हामीले तपाईँहरूको लागि 34,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ। यी सबै गाडी हेर्नको लागि चाहिँ तपाईँ कहाँ आउनु पर्यो भने कलङ्कीमा आउनु पर्यो। कलङ्कीबाट सीतापाइला जाँदाखेरि ठ्याक्कै बिचमा अपोजिट यति हस्पिटल सँगै चाहिँ एभरेस्ट ब्याङ्क रहेको छ। लोकेसन पनि बिचबिचमा दिइरहेको नि त। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउनु पर्दाखेरि ठुलो व्यवसाय छ, डाँडा काँडामा जानु पनि पर्छ, एउटा हाइलक्स किन्नुपर्ने, त्यही बराबरको कुनै गाडी पाए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि यो गाडी कोसेढुङ्गा साबित हुनसक्छ। इसुजु भिक्रस 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि फोर will drive हुने नै भयो, गियर ब्याग हुने नै भयो, फोर पावर विन्डो हुने नै भयो। वाउ, त्यो त हाइलक्सभन्दा कम छैन, मलाई यो गाडी एकदमै चित्त बुझ्यो, यसको मूल्य कति होला भनेर सोचिरहनु भएको छ भने यसको मूल्य चाहिँ हामीले जम्मा 42 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदै नै छ। हस् त, धेरै धेरै धन्यवाद अटो बजार युट्युब च्यानल र सुनिलजीलाई धेरै धेरै धन्यवाद। रिकन्डिसन क्षेत्रमा के भइरहेका छन्, रिकन्डिसनमा कुन गाडी बिक्री भइरहेका छन् भन्ने कुरा जानकारी गराउनको लागि युट्युब च्यानल मार्फत हाम्रो दुई कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आजको भिडियोमा फ्रन्टमा रहेको सवारी साधनको बारेमा मैले जानकारी दिइहालेँ। भित्र रहेको सवारी साधनको बारेमा जानकारी दिनको लागि आउँदै हुनुहुन्छ मिस्टर मिलन कार्की। मलाई चाहिँ यो भागबाट बिदा दिनुहोस्, अर्को पटक फेरि भेटिने नै छ। अनि जाँदा जाँदै डिएन अटोमोबाइल्सको स्लोगन रहेको छ, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। आजको लागि यति नै, फेरि भेटौँला। धन्यवाद, नमस्कार।
र यसै गरी अर्को सवारी साधन देख्नुहुन्छ हजुरले 2014 मोडलमा रहेको हुन्डाईको यो i10 Magna भेरिएन्टमा पाउनुहुन्छ, जुन 1.1 भेरिएन्ट भनिन्छ। 1100 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ भने यसको आस्किङ प्राइस हामीले 16,50,000 भनेर राखेको छौँ। 2014 मोडलमा रहेको छ, माइलेज फ्री गाडी रहेको छ। एकचोटि हजुरले यसलाई टेस्ट ड्राइभ गर्न पनि सक्नुहुनेछ। त्यसरी सँगै अर्को रहेको छ 2014 मोडलकै मारुति सुजुकीको यो सेलेरियो। यो गाडी चाहिँ हजुरले अटोमेटिक ट्रान्समिसनमा पाउन सक्नुहुन्छ भने 1000 सिसीकै पेट्रोल इन्जिन गाडी रहेको छ र यसको आस्किङ प्राइस 17 लाख भनेको छौँ। यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र सँगै छ अर्को हामीसँग 2017 मोडलमा रहेको रेनल्टको क्विड। यो 1000 सिसीमा रहेकै पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने हजुरको हेर्दाखेरि एसयुभी टाइपको गाडी र क्लियरेन्सको लागि एकदम धेरै हेल्पफुल गाडी चाहिँ हजुरले यसलाई पाउनुहुन्छ। 178 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने फुल अप्सन फिचर्समै हजुरले यो गाडीलाई पाउनुहुन्छ। र यसको आस्किङ प्राइस हामीले 14 लाख रुपियाँ भनेर राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। अर्को पनि छ हामीसँग 2011 मोडलमा रहेको यो हुन्डाईको i10। यो पनि 1.1 भेरिएन्टै पाउनुहुन्छ, जुन चाहिँ मिड सेगमेन्टमा लन्च गरेको गाडीहरू चाहिँ i10हरूमा म्याक्सिमम् हजुरले 1100 सिसीकै पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ र यो पनि हजुरले सेम भेरिएन्टमा पाउनुहुन्छ। 168 एमएमको ग्राउन्ड क्लियरेन्स छ भने बनाउनको लागि सस्तो र सिटी ड्राइभको लागि एकदम धेरै युजफुल गाडी हजुरले यो i10मा पाउनुहुन्छ। यसको आस्किङ प्राइस हामीले 13,75,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग 2014 मोडलमै रहेको मारुति सुजुकीको स्विफ्ट डिजायर। यसलाई चाहिँ लन्च गर्दाखेरि नै सेमी सेडान भनेर लन्च गराइएको थियो, जसमा हजुरले 178 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने एकदम धेरै लग्जरी प्रोभाइडेड गर्ने गाडी यसलाई पाउनुहुन्छ। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ भने ZXi भेरिएन्टमा रहेको गाडी हो, जुन फुल्ली लोडेड फिचर्समै आउने गर्छ। एयरब्याग, एबिएस, अलॉय व्हील, पछाडिपट्टि हजुरले डिफोगर र अटोमेटिक क्लाइमेट चेन्ज सेन्सर लगायतको सम्पूर्ण फिचर्सहरू यसैमा पाउनुहुन्छ। र यसको आस्किङ प्राइस हामीले 19 लाख भनेको छौँ र त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग ड्याटसनको गो। यो चाहिँ गाडी हजुरलाई ड्याटसनले चाहिँ बिक्रीमा राखेको, तर हजुरले निसानद्वारा बनाइएको गाडी चाहिँ यसलाई पाउनुहुन्छ, जुनमा हजुरले सेफ्टी मेजर सँगसँगै हजुरलाई एकदम धेरै दह्रो गाडी चाहिँ अहिले पछिल्लो टाइममा लन्च गरेको गाडी छ। त्यसैले यसलाई BSc 6 जेनेरेसनमा लन्च गरेको पाइन्छ। 178 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने एयरब्याग, एबिएस र अलॉय व्हील लगायतको फिचर्सहरू चाहिँ गाडीमा पाउनुहुन्छ। आस्किङ प्राइसमा हामीले यसको 17 लाख भनेको छौँ र यसलाई हजुरले 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। र अर्को छ सँगै फेरि i10 नै रहेको छ। कति धेरै i10, हजुरले i10 खोज्दै हुनुहुन्छ भनेदेखि त एकचोटि डिएन अटोमोबाइल्स अवश्य भिजिट गर्नुहोस्। छानी छानी पाउनुहुन्छ र कलर अप्सन पनि हजुरले एकदम धेरै बेस्ट रहेको छ। यो 2011 मोडलको पाउनुहुन्छ, सेम प्राइस हजुरले 1100 सिसीकै पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ र यसको हामीले आस्किङ प्राइसमा पनि 13,75,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट छ। आएर एकचोटि टेस्ट ड्राइभ गरेर भिजिट गर्न सक्नुहुनेछ। नमस्ते, म मिलन कार्की। हामीले यहाँ भएका सानसाना गाडीको बारेमा र हजुरले फ्रन्ट फेसमा रहेका गाडीहरूको बारेमा हाम्रो राजकुमार सरले पनि जानकारी दिइसक्नु भएको छ। र फेरि पनि हामीसँग एसयुभी सेगमेन्टमै रहेको छ, जुन मित्सुबिसीको ASX, यो अटोमेटिक ट्रान्समिसनमा पाउनुहुन्छ, जुन चाहिँ नेपालमा यसलाई चाहिँ हजुरले DSG manual gear shifted पनि भनिन्छ। अटो र म्यानुअल दुवैतर्फतिर चलाउन मिल्ने खालको गाडी यसलाई पाउनुहुन्छ भने फुल्ली लोडेड फिचर्समै आउँछ। र यसमा हजुरले फोर व्हिलको अप्सन पनि पाउनुहुन्छ र अटो व्हिल क्लाइम्बिङको अप्सन पनि पाउनुहुन्छ, स्लाइडिङ हिलको पनि पाउनुहुन्छ भने चारवटै एबिएस रहेको छ गाडीमा र एबिएस सबै नै फिटेड चाहिँ हजुरले यो गाडीमा पाउनुहुन्छ। 210 एमएमको ग्राउन्ड क्लियरेन्स यो गाडीमा रहेको छ भने यो 2000 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ। यसको आस्किङ प्राइस चाहिँ हामीले अहिले 42 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग यो कियाको स्पोर्टेज। अनफर्चुनेटली यो चाहिँ हाम्रो अहिले सोल्ड आउट भइसकेको छ। हाम्रो एकजना सरले चाहिँ यसलाई बुकिङ गरिराख्नु भएको छ र हजुरले चिन्ता गर्नै परेन, यस्ता खालका अरू कुनै पनि ब्रान्डका गाडीहरू हामीले सधैँ लिएर आएकै नै छौँ र हजुरले भिडियोलाई पनि हेरिदिनुहोस् अन्तिमसम्म, हामीसँग अरू पनि छन्। र अर्को छ हामीसँग ब्रेजा। यो हजुरले 2018 मोडलमा रहेको ब्रेजा ZDI plus भेरिएन्टमा पाउनुहुन्छ। डिजेल भर्जनको टप सेगमेन्टमा रहेको गाडी चाहिँ यसलाई नै पाउनुहुन्छ। डबल ट्युन कलरमा पाउनुहुन्छ, ओरेन्ज र हजुरले व्हाइट कलरको कम्बिनेसनमा पाउनुहुन्छ भने 1200 सिसीकै पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। नेपालमा लन्च गर्दाखेरि नै हजुरलाई सबभन्दा धेरै माइलेज प्रोभाइड गर्ने एसयुभी सेगमेन्टमा काउन्टेबल भएको चाहिँ यो ब्रेजा गाडी पाउनुहुन्छ। 30 लाख रुपियाँ भनेको छौँ, 50% फाइनेन्स पनि यसमा एभाइलेबल रहेको छ। एकचोटि भिजिट गरेर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र अर्को छ सँगै हामीसँग अहिले यो हजुरले अटोमेटिक ट्रान्समिसनको गाडी हेर्नुहुन्छ भनेदेखि चाहिँ एसयुभीमा डस्टर गाडी आएको छ। 2017 मोडलको गाडी हो। यसमा चाहिँ हजुरले म्यानुअल र दुवै नै पाउनुहुन्छ अप्सन चाहिँ। हजुरले अहिले मैले एएसएक्समा भने जस्तै अटो र म्यानुअल दुवै नै चलाउन मिल्छ गाडीमा। 210 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। RXS भन्ने भेरिएन्ट हो, जुन चाहिँ मिड भेरिएन्ट पाउनुहुन्छ। यसमा फोर व्हिल अप्सन चाहिँ हुँदैन। एडब्लु ड्राइभ अनि एनी टाइम चाहिँ लाग्ने गर्छ यो गाडीमा। हामीले आस्किङ प्राइस यसको 26 लाख भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। कियाको गाडी हामीसँग दुई दुईवटा छ। चोइस हजुरको, गाडी हाम्रो डिएन अटोमोबाइल्सको। कियामा हजुरले HTX चढ्नुहुन्छ कि HTK plus चढ्नुहुन्छ? ल फर्स्टमा सुरु चाहिँ हजुरले HTK प्लसबाटै गरौँ न। 2021 मोडलमा रहेको यो कियाको HTK plus गाडी आएको छ हामीसँग चाहिँ। आस्किङ प्राइस हामीले 44,50,000 राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अब यता जाउँ न त, यो HTX variant हो, जुन हजुरले सेकेन्ड टप भेरिएन्ट पनि भन्न सक्नुहुन्छ। सनरुफ छैन, बाँकी सबै फिचर छ, airbag, ABS, alloy wheel, defogger, wiper, climate change sensor, साथमा हजुरले स्वेट सिटिङको हजुरले अप्सन पनि सिटहरूमा पाउनुहुन्छ। 47 लाख भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। आएर एकचोटि भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। अब कम्प्याक्ट एसयुभीमा हेर्नुहुन्छ भने हामीसँग हुन्डाईको i20 active S भेरिएन्टमा आएको छ, जुन हजुरले सेगमेन्टकै टप सेगमेन्टमा चाहिँ यो गाडी पाउनुहुन्छ। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी चाहिँ यसमा पाउनुहुन्छ भने हजुरले एसयुभी फिल गर्न सक्ने गाडी भनेको यो गाडी रहेको छ। Airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor लगायतको सम्पूर्ण फिचर्स पाउनुहुन्छ। 2018 मोडलमा रहेको गाडी हो, 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ र यसलाई हजुरले 50% फाइनेन्समा पनि एभाइलेबल रहेको छ। र अर्को चाहिँ हामीसँग हुन्डाईकै i20 sports भेरिएन्टमा रहेको हो। यो 1200 सिसीकै पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने 10भन्दा पछाडिको फेसलिफ्टमा निक्लिएको गाडी चाहिँ हजुरले यसलाई पाउनुहुन्छ। एयरब्याग, एबिएस, डिफगर, त्यसै गरी हजुरले फोल्डेड मिरर लगायतको फिचर्सहरू चाहिँ यसमा पाउनुहुन्छ। 19 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छ। एकचोटि भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। त्यो चाहिँ आज फिक्स प्राइसै भन्नुभयो त यो 2010 मोडलमा रहेको हामीसँग मारुति सुजुकीको यो ए स्टार ZXi भेरिएन्टमा रहेको छ। 12.50 भनेको थियो, यो 11 लाखसम्म फिक्स एन्ड फाइनल प्राइसमा आउँछ। र अर्को छ हामीसँग 2010 मोडलमा रहेको यो हजुरले टोयोटाको कोरोला एलएक्स भेरिएन्टमा पाउन सक्नुहुन्छ। यसको आस्किङ प्राइस हामीले अहिले 19,50,000मा फिक्स एन्ड फाइनल प्राइसमा राखेको छौँ, एकचोटि भिजिट गर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग भोक्सवागनको पोलो गाडी रहेको छ। यो हजुरले 14को हाइलाइन भेरिएन्टमा पाउन सक्नुहुन्छ। यसको आस्किङ प्राइस भने हामीले कोट गरेर राखेको 19 लाख, त्यसमा पनि केही नेगोसिएट रहेको छ। एकचोटि हजुरले भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। गाडी फुल्ली फाइन छ, जर्मन मेड गाडी रहेको छ। सुन होइन, सुनभन्दा कम छैन। किन भनिएको थाहा छ त हजुरलाई? रिसेल अहिलेसम्म नि स्टिल नयाँ बराबरकै भएर त्यो भनेको है त। 2019 मोडलमा रहेको हुन्डाईको यो ग्रान्ड i10 sports भेरिएन्टमा पाउन सक्नुहुन्छ, जुन 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ भने फुल अप्सन फिचर्समै यो गाडी रहेको छ। ओरिजिनल पेन्ट, सिङ्गल अनर हुनुहुन्छ गाडीको र यसको आस्किङ प्राइस हामीले अहिले 25,75,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि थपघट भन्ने कुरा छँदै नै छ। हामीले हाम्रो डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेका के कस्ता छन् त सवारी साधन भनेर सानादेखि लिएर ठुलासम्म सम्पूर्ण जानकारीहरू दिइसकेको छौँ। र हजुरले यो गाडीहरू मन परेमा एकचोटि डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुन्छ, जहाँको लोकेसन कलङ्की र सीतापाइलाको बिचमा रहेको छ, जुन चाहिँ हजुरले यो सीतापाइला चोक कटेर चाहिँ मात्र 500 मिटर मात्र अगाडि आउनुभयो भने यति हस्पिटल र बाजेको सेकुवाको ठ्याक्कै अपोजिट साइडमा हाम्रो अफिस रहेको छ। र यता कलङ्कीपट्टिबाट आउनुहुन्छ भने कलङ्कीबाट पनि हजुरले सेम रेसियोमा 500 मिटर अगाडि आउनुभयो भने यति हस्पिटल र बाजेको सेकुवाको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। र हाम्रो अफिसको मोटिभ त हजुरहरू सबैलाई थाहा छँदै नै छ, बाई सेल र एक्सचेन्ज, स्कुटर, बाइक अन्य हामीले सवारी साधनहरूसँग चाहिँ एक्सचेन्ज गर्ने गरेको छौँ। एकचोटि भिजिट गर्नुहोस्, सेवा दिने मौका पनि दिनुहोस्। हजुरलाई यहाँको केही कारोबार राम्रो लागेन भने हामीलाई नै भन्नुहोस्, नेक्स्ट टाइम हामी सुधार्ने नै छौँ। र अब ढिला नबोलिकन हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै अहिले चाहिँ म भिडियोबाट बिदा हुन चाहेँ। हस्त, नमस्ते।